व्यवसायी सङ्घ धरान भनेर पनि यहाँनिर उल्लेख गरिएको छ भने यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ बोलबमको यहाँनिर एकदमै लाइन भिड छ। ल,
सम्पूर्ण दाताहरूलाई हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ र उहाँ दाताहरूको नाम भन्छौँ। स्वर्गीय बाबा श्री पृथ्वीदास लिङ्गदेन र स्वर्गीय आमा मनकुमारी इजमको।
आज पिण्डेश्वरमा महान कार्य पानी चाहिँ निःशुल्क रूपमा बाँडिरहनु भएको छ होइन? पानी यसरी निःशुल्क बाँड्दाखेरि जुन दिनुहुन्छ नि भक्तजनलाई कस्तो रेस्पोन्स पाइरह?
नमस्कार हजुर।
कहाँबाट आउनुभयो?
इटहरीबाट आएको।
इटहरीबाट।
हजुर।
आज बोलबमको अन्तिम दिन हो दिदी?
हजुर भन्छन्।
ए हजुर, कतिजना आउनुभयो? बाहिर जस्तो देख्छु त।
होइन, लाइन बाहिर होइन, लाइनमै हो। अहिले थोरै काम परेर निस्केँ।
ए अनि के छ नाम के हो?
मेरो देवीराम निरौला हो।
कतिजना आउनुभयो?
म एक्लै छु आज।
आज एक्लै हो?
एक्लै छु।
ए
साथीहरू यता छिरिसक्यो।
आज बोलबमको अन्तिम दिन कस्तो लागिरहेको छ? धेरै छ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा मान्छेहरू आए अनि समूहले निःशुल्क पानी वितरण कार्यक्रम लिएर चाहिँ यहाँनिर आउनुभएको छ। हामी अगाडि मैले फ्रेममा पनि देखाइरहेको छु र पक्कै पनि यो असाध्यै राम्रो काम हो। र यहाँ नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ साउनको चाहिँ अन्तिम भएकोले गर्दा बोलबमहरूको यहाँनिर महाभिड छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ गेटमै पनि। ल हेर्नुहोस्, पिण्डेश्वर प्रवेशद्वारमा चाहिँ हामी छौँ भने यहाँ
हामी रिपोर्टिङमा होइन।
हामी निकै नै देख्न सक्छौँ यहाँनिर। ल हेरौँ है, अहिले चाहिँ असाध्यै यहाँ हामी देख्न सक्छौँ बोलबम ड्रेसमा चाहिँ आउने जाने क्रम जारी छ। ल हेर्नुहोस् है, आजको एकदमै खतरासँगले म तपाईँहरूलाई चाहिँ आज देखाउने छु। र आज बाटैभरि चाहिँ तपाईँको महाभिड छ यहाँनिर बोलबम। ल हेर्नुहोस्, ल बोलो बोलो बोलबम। ल पिण्डेश्वरमा चाहिँ आज महाभिड हामी देख्न सक्छौँ। बाटैभरि चाहिँ अहिले बोलबमै बोलबम छ यहाँनिर हामी देख्न सक्छौँ। जय बोलबम। ल हेर्नुहोस् दर्शक महानुभावहरू, बाटैभरि चाहिँ नि यहाँनिर भिडै भिड लागिरहेको अवस्था, दुई लाइन आइरहेको छ जाने आउनेको, यहाँनिर एकदमै महाभिड देख्न सकिन्छ दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई त्यहाँ पुगेपछि पनि सम्पूर्ण त्यहाँको चाहिँ नि माहौलहरू, त्यहाँको गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। अहिले बाटोमा चाहिँ यसरी छ है। ल हेर्नुहोस्, बोलबमको कमाल छ आज। जय बोलबम। ल हेर्नुहोस्, आज एकदमै महाभिड हामीले देख्न सक्छौँ। असाध्यै यहाँनिर चाहिँ बोलबम यहाँनिर दोकान पनि राखेको छ। ल हेर्नुहोस् है, गजब छ आज चाहिँ माहौल एकदम तातिएको छ। बोलबम बोलबम, जय बोलबम। ल है, जय बोलबम। ल बोलबम है बोलबम, जताततै बोलबम।
ल यो चाहिँ
ल है बोलबम, जय बोलबम। बोलबमको लाइन यहाँनिर हामी देख्न सक्छौँ। हजारौँ हजारौँ भक्तजनहरू चाहिँ हामी यहाँ बोलबमको ड्रेसमा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, आज चाहिँ यो पिण्डेश्वरमा चाहिँ बोलबममय छ, हामी देख्न सक्छौँ यहाँनिर।
यतै राखौँ होला है।
ल हेर्नुहोस्, यसरी चाहिँ लाइन छ, पर परसम्म नै लाइन देख्न सकिन्छ हामीले। यहाँ बोलबमको लाइन छ यहाँनिर। यसरी उहाँहरू पूजा गर्नको लागि चाहिँ यसरी गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। टेन्ट व्यवसायी सङ्घ धरान भनेर पनि यहाँनिर उल्लेख गरिएको छ भने यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ बोलबमको यहाँनिर एकदमै लाइन भिड छ। ल गजबले चाहिँ यहाँनिर हामी लाइन देख्न सक्छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ दुई लाइन, यहाँनिर दुई लाइन छ, जाँदा एक लाइन, यसरी घुमेर चाहिँ आइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। आज पिण्डेश्वरमा बोलबममय छ।
हजारौँ यहाँनिर चाहिँ भक्तजनहरू बोलबमहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यसरी जताततै जताततै हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, असाध्यै सङ्ख्यामा चाहिँ यहाँनिर यसरी लाइन लागेर चाहिँ यहाँनिर आज आउनुभएको छ। साउनको अन्तिम दिन भएकोले गर्दाखेरि पनि, अन्तिम बोलबम भएकोले गर्दा पनि यसरी चाहिँ निकै मात्रामा चाहिँ यसरी लाइनबद्ध तरिकाले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी लाइन हामी देख्न सक्छौँ। यहाँनिर निकै नै भिड छ, भिडमा भिड छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्,
नवीन कुमार शाह खनारबाट रु 105 सहयोग प्राप्त भएको छ। अनि रवि भन्ने छ।
ल लामो लाइन छ, एकदमै लामो लाइन छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर श्री पिण्डेश्वर बाबाधाम गेटमा हामी आइसकेको छौँ। ल यहाँनिर यसरी लाइन लागेर
रहेना राईबाट रु 105 सहयोग प्राप्त भएको छ। रहेना राईको सम्पूर्ण परिवारमा बाबाले कल्याण गर्नुहोस्।
सम्पूर्ण दाताहरूलाई हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ र उहाँ दाताहरूको नाम भन्छौँ। स्वर्गीय बाबा श्री पृथ्वीदास लिङ्गदेन र स्वर्गीय आमा मनकुमारी इजमको पुण्य स्मृतिमा छोरा बुहारी नातिनी श्री रमेश लिङ्गदेन, सुषमा राई नातिनी नामनुमा लिङ्गदेनबाट 50 कार्टुन पानी, स्वर्गीय बाबा दिकलाल लिम्बू योङसाङ, स्वर्गीय आमा विष्णुमाया लिम्बू चेम्जोङ, स्वर्गीय कान्छी आमा सुकमाया लिम्बू चेम्जोङको पुण्य स्मृतिमा छोरा बुहारी नातिनी श्री नगेन्द्र कुमार लिम्बू योङसाङ, श्री आशा लिम्बू सेरेङ र नातिनी डायना लिम्बूबाट 70 कार्टुन पानी।
इटहरी 19 निवासी देवप्रसाद राईबाट रु 110 सहयोग प्राप्त भएको छ। देवप्रसाद राईको सपरिवारको इच्छा बाबाले पुरा गर्नुहोस्।
त्यसै गरी श्री मदन बोखिमज्यूबाट 8 कार्टुन फ्रुटी, श्री वृन्दा लिम्बू श्री प्रेम कुमारी लिम्बू धरान 3बाट 5 कार्टुन पानी, 10 कार्टुन फ्रुटी, 5 कार्टुन फ्रुटी, 10 कार्टुन पानी, श्री तारा राई बाट 10 कार्टुन पानी, श्री मिना राईबाट 10 कार्टुन पानी, श्री अमृता चोकाङ राईबाट 10 कार्टुन पानी, हाङ मिनी मार्टका श्री दुर्गा हाङ लिम्बूबाट 30 कार्टुन पानी, श्री माइकलज्यूबाट 10 कार्टुन पानी र नाम नभन्ने शर्तमा हामीलाई एकजना दाताले पनि दिनुभएको छ।
धरान 13 निवासी पूर्व प्रहरी ओम कुमार कटुवालबाट रु 110 सहयोग प्राप्त भएको छ। ओम कुमार कटुवालको सपरिवारको मनोकामना बाबाले पुरा गर्नुहोस्। तलहरा 19 निवासी सीता कुमारी राईबाट गीता कुमारी राईबाट रु 105 सहयोग सीता कुमारी राईको सपरिवारको इच्छा बाबाले पुरा गर्नुहोस्।
उहाँको आमा बुवा आमा दाजुको पुण्य स्मृतिमा 30 कार्टुन पानी र त्यसै गरी हामीलाई राजेश साके भ्लग मार्फत हामीलाई ओम कुमारी यो जोया ओख्राबु र
हरिलाल मण्डल किशनगञ्जबाट रु 105 सहयोग प्राप्त भएको छ।
ओम राईको तर्फबाट 50 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ।
हरिलाल मण्डल की हर मनोकामनाएं बाबा पूरी गरे।
सम्पूर्ण दाताहरूलाई हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन्छु।
बोल बम बोल बम बोल बम।
मानवीय कर्ममा तपाईँहरूले जुन योगदान गर्नुभएको छ त्यसले चाहिँ सम्पूर्ण जीवनै पुण्य बनाउनेछ भन्ने पनि मेरो मान्यता छ। हामी सचेत धराने समूह फेरि एकपल्ट सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ।
रञ्जिता कार्की इटहरी 5बाट रु 110 सहयोग
हजुर, हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै पिण्डेश्वरमा आएको छौँ र सचेत धराने समूह प्रदेश नम्बर 1 धरान सुनसरी नेपाल र निःशुल्क पानी वितरण कार्यक्रम लिएर चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ। हामी देख्न सक्छौँ, अगाडि मैले फ्रेममा देखाइरहेको छु, हाम्रो सचेत नागरिकका हाम्रो यहाँनिर सदस्यहरू हुनुहुन्छ यहाँनिर र उहाँहरूले चाहिँ निःशुल्क रूपमा पानी वितरण गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँको माहौल एकदमै तातिएको छ, किनभने निकै सङ्ख्यामा चाहिँ यहाँनिर पिण्डेश्वरमा चाहिँ यहाँनिर तपाईँको पूजा गर्नको लागि, दर्शन गर्नको लागि चाहिँ आउनुभएको छ। बोलबममय छ यहाँनिर, जताततै हामी देख्न सक्छौँ। निकै मात्रामा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। असाध्यै धेरै सङ्ख्यामा चाहिँ यहाँनिर आउनुभएको छ र यहाँ म तपाईँहरूलाई गेटमा पनि देखाइरहेको छु, निकै मात्रामा आउनुहुन्छ लाइनमा।
सभा निवासी आरती कुमारी सहयोग प्रदान गर्नुभएको छ। आरती कुमारी गुरुङको बाबाले पुरा गर्नुहोस्।
ल
वितरण भइरहेको छ।
दर्शक महानुभावहरू, यहाँ म सचेत धराने समूहको हाम्रो दिदीलाई हेर्दैछु।
कृष्ण रोटरी क्लबबाट फलफुल वितरण भइरहेको छ। मारवाडी अग्रवाल सेवा समाज र मारवाडी महिला मञ्चबाट मुरी तरकारी प्रसाद वितरण भइरहेको छ।
यहाँ हामी निकै मात्रामा यहाँनिर भक्तजनहरू पनि देख्न सक्छौँ। नै यहाँनिर पानी बाँड्ने हाम्रो सचेत नागरिक हाम्रो सिस्टरलाई देखिरहेको छु।
मनियारी सङ्घबाट हलुवा एवं शरबत वितरण भइरहेको छ। मधेसी सेवा
नमस्कार, हजुरको
नमस्कार।
समाजबाट पनि शरबत वितरण
शुभ नाम?
मुना थेरे लिम्बू।
भइरहेको छ।
आज पिण्डेश्वरमा महान कार्य पानी चाहिँ निःशुल्क रूपमा बाँडिरहनु भएको छ होइन?
स्वास्थ्य परीक्षण भइरहेको छ। सचेत धरानी समूहबाट पानी वितरण भइरहेको छ।
पानी यसरी निःशुल्क बाँड्दाखेरि जुन दिनुहुन्छ नि भक्तजनहरूलाई कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
पानी वितरण भइरहेको छ। विभिन्न युवा समूहहरूबाट पानी वितरण भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, दर्शन गरिसकेपछि, पूजा
ए ठिकै राम्रै हो। अब लिनेले लिनुहुन्छ, पिउनेले,
हजुर
गरिसकेपछि यहाँहरूले प्रसाद ग्रहण गरेर मात्र यहाँबाट
नपिउनेले पिउनुहुन्न भयो भन्नुहुन्छ, त्यति राम्रै हो।
हजुर
पाल्नुहोला।
अहिले फ्री भयो, निःशुल्क हो होइन श्रद्धालुहरूलाई, अनि त्यही भएर
हजुर।
किशनगढ बिहारबाट बब्लु कुमार ठाकुरले रु 100 सहयोग प्रदान गर्नुभएको छ।
आज कतिजना जति आउनुभएको छ सचेत धराने समूहबाट, जानकारी गराउनु।
हामी आज यस्तै 30-35 जना जस्तो छ, तर
किशनगढ़ ठाकुर की तरफ से रु 100 मिला है बाबा के नाम पर।
30-35 जना जति आउनु।
बाबा
अब कता कता छरेको छ,
हजुर।
किशनगढ़ से पधारे हुए बबलू कुमार की
यहाँनिर चाहिँ 12-15 जना जस्तो छ, अरू कता कता छ।
ए हजुर हजुर।
सपरिवार की हर मनोकामनाएं पूरा करे।
यहाँ कति बजेदेखि कति बजेसम्म बस्नुहुन्छ कि अन्तिमसम्मै बस्नुहुन्छ?
यहाँ हाम्रो 7 बजेदेखि यो पानी सकिन्जेलसम्म हो।
बिहार से पधारे हुए अरविंद गुरुङ ने रु 105 सहयोग प्रदान किया है।
कहिले अब 11 बजी पनि सक्छ, कहिले 12, कहिले 1, त्यस्तै हो।
अरविंद कुमार के
हजुर
अब आज चाहिँ पानी धेरै छ, अब हेरौँ कति बजेसम्म हुन्छ।
सपरिवार की मनोकामनाएं बाबा पूरी करे। बोल बम बोल बम।
हजुर। तपाईँहरू यसरी नियमित रूपमा नै बाँड्दै हुनुहुन्छ, आज मात्रै त होइन नि?
हजुर हजुर, यो साउनभरिको हप्तै पछि हो, सोमबार
पाँच निवासी सपना राईबाट
ए हप्तै पछि
सोमबार। हजुर
120 सहयोग प्राप्त भएको छ।
सोमबार सोमबार चाहिँ बाँड्नुहुन्छ।
हजुर, यो 4 सोमबार भयो है।
सपना राईका सपरिवारका मनोकामनाहरू बाबाले पुरा गर्नुहोस्।
हजुर। ए हजुर, हस्,
हस्,
बोल बम
धन्यवाद
धन्यवाद
बोल बम बोल बम।
धन्यवाद।
हजुरलाई।
दर्शक महानुभावहरू, अहिले चाहिँ सचेत धराने समूहले चाहिँ यहाँ पानी बाँडिरहेको छ, हामी देख्न सक्छौँ।
इटहरी 20 चरेरा निवासी तानबहादुर विश्वकर्माबाट रु 105
यहाँनिर हाम्रो सरलाई देखिरहेको छु। सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर, पुण्य काममा आज तपाईँले पानी बाँडिरहनु भएको छ होइन,
सहयोग प्राप्त भएको छ। बाबाले
हजुर,
के कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ भक्तजनहरूलाई पानी दिँदाखेरि?
तानबहादुर विश्वकर्माको सपरिवारको मनोकामना पुरा गर्नुहोस्। बोल बम बोल बम बोल बम।
पक्कै पनि खुसी छन् होला होइन?
पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ होइन।
हजुर
अब यति लामो दर्शन गरेर लाइन लागेर होइन, तिर्खा बिहानै खानासाना नखाइ बसेको, यसो आउँदाखेरि उहाँहरूलाई पानी दिँदा उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ।
हजुर हजुर हजुर। धेरै सङ्ख्यामा चाहिँ भक्तजनहरू आउनुभएको छ आज सोमबार,
ग्रेस इभेन्ट
हजुर
आज साउनको अन्तिम, सायद
तथा धरान युवा समाजको तर्फबाट
सोमबार, हजुर
अन्तिम यो बोलबम होला होइन?
वितरण भइरहेको छ।
हजुर, सोमबार,
श्रद्धालु भक्तजन
ए
अन्तिम सोमबार।
महानुभावहरू, ग्रेस इभेन्ट एन्ड धरान युवा समाजको तर्फबाट पानी वितरण भइरहेको छ।
हजुर। कस्तो लाग्दो रहेछ यसरी सेवा गर्दाखेरि, एउटा पुण्यको काम गर्दाखेरि भित्री मनबाट पक्कै पनि खुसी आनन्द आउँछ होला होइन?
त्यो पानी ग्रहण गरिदिएर मात्रै यहाँबाट गइदिनु होला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विभिन्न सङ्गठनहरूले, विभिन्न युवा समूहहरूले,
हजुर हजुर, हाम्रो सहर धरानमा होइन
हजुर
विभिन्न सङ्घ संस्थाहरूले यहाँ निःशुल्क सेवा प्रदान गरिरहनु भएको छ।
यस्तो प्रकारको जुन चाहिँ अब बोलबम पनि एउटा राम्रो हाम्रो धरानमा एउटा के भन्छ यसले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई आकर्षण गर्ने एउटा साउन महिना पनि धरानको लागि एउटा राम्रो महिना हो।
सेवा ग्रहण गरिदिएर मात्रै जानिदिनु होला भन्दै हामी बाबाधाम समिति विनम्र अनुरोध गर्दछौँ।
यसरी हामीले यहाँ जुन विभिन्न ठाउँबाट आउने भक्तजन श्रद्धालु महानुभावहरूलाई हामीले यसरी पानी वितरण गर्दा धेरै खुसी लाग्छ, किनभने उहाँहरू कति दुःख गरेर आउनुभएको छ
ब्राह्मण समाज धरानका तर्फबाट यहाँ सर्वत
हजुर हजुर
धरानको लागि होइन, आफ्नो लागि भनौँ, पिण्डेश्वरी बाबाधाममा पवित्र बाबाधाम भनेर आउनुहुन्छ, उहाँहरूलाई यसरी हामीले पानी वितरण गर्दा धेरै खुसी लाग्छ, आनन्दित हुन्छ।
निःशुल्क पानी वितरण भइरहेको छ। ब्राह्मण समाज धरानका तर्फबाट वितरण भइरहेको पानी ग्रहण गरेर मात्रै पालिदिनु होला भन्दै बाबाधाम समिति हार्दिक अनुरोध गर्दछ।
हजुर। Thank you so much. हजुरको शुभ नाम?
म रमेश लिङ्गदेन, धरान 10 होइन, सचेत धरानी समूहसँग आबद्ध छु म।
हजुर,
धरान 10 हो मेरो, धरानै हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरू, मैले अहिले चाहिँ यहाँनिर हाम्रो अत्यन्तै पुण्यको काम गरिरहनु भएको छ हाम्रो धराने सचेत धराने समूहले निःशुल्क पानी वितरण कार्यक्रम लिएर चाहिँ यहाँनिर आउनुभएको छ। हामी अगाडि मैले फ्रेममा पनि देखाइरहेको छु र पक्कै पनि यो असाध्यै राम्रो काम हो।
पुरा गर्नुहोस्। बोल बम बोल बम बोल
र यहाँ हाम्रो सरलाई देख्दैछु, हाम्रो सचेत धरानेको।
निवासी
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिप राई।
सर, यसरी आज पिण्डेश्वरमा आएर अत्यन्तै महान कार्य गर्दै हुनुहुन्छ, किन पानी भनेको अत्यन्तै इम्पोर्टेन्ट होइन, पानी आवश्यक छ मान्छेको जीवनमा र यो भक्तजनहरूलाई चाहिँ वितरण गरिरहनु भएको छ निःशुल्क रूपमा होइन। तपाईँलाई कस्तो अनुभूति भइरहेको छ र कस्तो रेस्पोन्स पाइरहनु भएको छ भक्तजनहरूलाई पानी दिँदाखेरि?
मलाई चाहिँ अब यो एउटा भक्तजनहरूलाई यसरी दिनभरि बिहानदेखि लाइन लागेर बस्नुभएको छ, उहाँहरूलाई पानी एउटा वितरण गर्दा चाहिँ एकदमै गर्व लागेर आउँछ, खुसी लागेर आउँछ।
हजुर हजुर
त्यसो हामीले एउटा सानो एउटा त्यस्तो ठुलो सहयोग त होइन, तर सानो एउटा एक बोतल पानी पनि उहाँहरूलाई दिएर चाहिँ एउटा सहयोग गर्नु पाउँदा चाहिँ हामी सम्पूर्ण मलाई लगायत हामी सम्पूर्ण टिमलाई चाहिँ एकदमै खुसी लागेर आउँछ।
हजुर। हजुरहरूले सुरुवाती दिनदेखि नै तपाईँको सोमबार सोमबार वितरण गर्दै हुनुहुन्छ।
हाम्रो विगत भयो, हाम्रो 3-4 वर्ष भयो, हामी हरेक सालको सोमबारको 4वटा सोमबार चाहिँ हामी पानी वितरण गर्छौँ।
हजुर।
हामी पोहोर साल पनि, योभन्दा गएको साल पनि फेरि हामी पानी वितरण गरिरहेको छौँ।
ए हजुर हजुर हजुर। जब पानी सकिन्छ त्यस पछाडि मात्रै जानुहुन्छ होला हजुरहरू होइन?
अब यो पानी चाहिँ आज 280 कार्टन छ लास्ट डे भनेर, अनि प्लस फ्रुटी पनि छ 14-15 कार्टन, त्यो सबै बाँड्ने, त्यो बाँडिसकेर चाहिँ सक्यो।
हजुर हो हो। ए त्यस पछाडि सकिन्छ अनि जानुहुन्छ है लास्ट डे।
आज चाहिँ लास्ट डे भनेर 280 कार्टन पानी ल्याएको छौँ।
हजुर। ए हजुर
अनि फ्रुटी पनि छ, फ्रुटी चाहिँ एकछिनमा बाँड्ने बुढाबुढीहरूलाई।
हजुर।
यो सबै सकेपछि हामी प्रस्थान गर्छौँ।
ए हजुर, अर्को साल फेरि होइन, यसरी निरन्तर सालै पछि आउनुहुन्छ होइन?
अब अर्को साल।
ल, साह्रै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरू अझ अगाडि बढ्दै जानु होला।
संयुक्त रूपमा
हजुरहरूलाई शुभकामना सहित thank you so much sir.
मात्रै
दर्शक महानुभावहरू, मैले अहिले यहाँनिर विशेष गरेर चाहिँ हाम्रो सचेत धरानी समूहले निःशुल्क रूपमा पानी बाँडिरहेको म तपाईँलाई देखाइरहेको छु र यहाँ भक्तजनहरू पनि निकै मात्रामा हुनुहुन्छ र यहाँ तपाईँहरूलाई देखाइरहेको छु।
भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ। कृष्णकला चुडाल खरेल फिर्तामोड 4बाट रु 155 सहयोग प्राप्त भएको छ। कृष्णकला चुडाल खरेल सपरिवारलाई बाबाले कल्याण गर्नुहोस्।
यहाँ निकै नै हाम्रो हुनुहुन्छ यहाँनिर भक्तजनहरू। र यता पनि हाम्रो सचेत धरानीहरू यता खाजा खाइरहेको पनि हामी देख्न सक्छौँ।
बोलबम बोलबम।
ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ यहाँ खाजा पान भइरहेको छ। सर नमस्कार है, पसिनै पसिना भइहाल्नु भएको छ है, खाजा खाँदै हुनुहुँदो रहेछ।
खाजा हजुर खाजा। काम गर्दा गर्दा गरेर हो अहिले पनि यहाँ अहिले पनि श्रमदान गरियो नि त, श्रमदान गरेर फेरि खाजा पनि दिँदो रहेछ यहाँ पनि।
हजुर,
अनि हाम्रो श्रमदानमा त अब मासु भातै खाइन्छ होइन, अब यहाँ चाहिँ खाजा दिँदो रहेछ, खाजा खान थालियो।
ए हजुर हजुर, निःशुल्क रूपमा पानी पनि वितरण गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर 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 हजुर, निःशुल्क रूपमा पानी वितरण यी सबै यी खाजा दिँदो रहेछ।
हजुर,
अनि हामी अहिले बिहानभरि हामी भट्टी गऱ्यौँ, श्रमदान गऱ्यौँ,
बलडङ्गा मोरङबाट आउनुहुने श्रद्धालु
हो,
अनि अहिले खाजा खाँदैछौँ।
भक्तजनबाट गुप्त दान स्वरूप 205 सहयोग प्रदान गर्नुभएको छ।
ए हजुर हजुर, ल हस्, धन्यवाद सर।
धन्यवाद।
यहाँनिर अहिले खाजा खाने कार्यक्रम पनि भएकोले गर्दा खाजा खाँदै हुनुहुन्छ।
गर्ने भक्तजनका सपरिवारका मनोकामनाहरू बाबाले पुरा गर्नुहोस्। बोलबम बोलबम बोलबम।
यहाँनिर हाम्रो भक्तजन बोलबम भक्तजनहरू चाहिँ यहाँनिर निकै मात्रामा हुनुहुन्छ, हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने यहाँनिर धरान दसनामी समूहबाट उहाँहरू आउनुभएको रहेछ। सुनसरी नेपाल धरानबाट आउनुभएको छ। धरान दसनामी समाज सुनसरी नेपालबाट आउनुभएको छ। यहाँनिर निःशुल्क रूपमा पानी वितरण गरिरहनु भएको छ। यहाँ हाम्रो म्याडमसँग केही विचार लिनु पर्यो। नमस्ते।
हजुर नमस्ते।
आज चाहिँ एकदमै एउटा ऐतिहासिक होइन, बोलबमहरूको आज अन्तिम दिन पनि हुनसक्छ महिनाको होइन। आज तपाईँहरू यसरी महान कार्यमा आउनुभएको छ होइन। यो पानी भनेको सबैभन्दा आवश्यक र इम्पोर्टेन्स पनि हो हाम्रो लागि, हामी मानवको लागि होइन। तपाईँहरू यसरी पुण्य काम गरिरहनु भएको छ। कहाँबाट आउनुभयो, कुन संस्थाबाट आउनुभयो, जानकारी गराउनुहोस् न।
ए हजुर नमस्ते। हामी चाहिँ धरान नगर दसनामी समाजबाट हामी चाहिँ सधैँ सोमबारै पछि साउनभरि चाहिँ सालिनै हामी पानी अब भक्तजनहरू आउनुहुन्छ यहाँ कति दुःख कष्ट गरेर, अनि उहाँहरूलाई पानी वितरण हामी हप्तै पछि गर्छौँ।
हजुर हजुर हजुर,
अस्ति जुन अब 3 हप्ता गयो उहाँ त्यतिखेर पनि हामीले गऱ्यौँ र अहिले यो अन्तिम हप्ता पनि हामीले गरिरहेको छौँ।
हो गरिरहनु भएको छ।
हजुर हामी चाहिँ हामी यस्तो सामाजिक सेवा हामी गरिरहेको छौँ।
हजुर,
हामी हाम्रो संस्थाबाट दसनामीबाट चाहिँ हामी गरिरहन्छौँ।
गरिराख्नु दसनामी। हजुर, अनि जुन यो वितरण निःशुल्क रूपमा गरिरहनु भएको छ, भक्तजनहरूले कस्तो रेस्पोन्स गरिरहनु भएको छ?
हामी यो
पानी दिँदाखेरि खुसी व्यक्त गर्दै हुनुहुन्छ कि?
ए उहाँहरू खुसी, हजुर खुसी भएर अब गर्मीमा हो, गर्मी भएको हुन्छ।
हजुर,
आजको मौसम त ठिकै छ भन्दा अगाडि अगाडि गर्मी थियो, गर्मीमा अब पानी खानु पाउँदा उहाँहरू पनि खुसी हुनुभयो।
हजुर, लिने मान्छेहरू त स्वाभाविक रूपमा खुसी हुन्छन्, दिने मान्छेहरू झन् खुसी होला नि
हजुर खुसी हुनु। अब दिनेहरू त हामी त अब झन् हृदयदेखि नै खुसी, हृदयदेखि खुसी, मनैदेखि खुसी भएर अब यस्तो सेवा गर्नु पाउनु चाहिँ सबैभन्दा ठुलो धर्म लाग्छ हामीलाई चाहिँ।
मनैबाट होइन? हजुर हजुर
अब मेरो गीता गिरी।
हजुर, हजुरको शुभ नाम? हजुर, ए धन्यवाद हजुर। यहाँ हाम्रो म्याडम नमस्कार, हजुरको शुभ नाम?
ए नमस्कार। हजुर, मेरो नाम चाहिँ सविता गिरी, नेपाल दसनामी समाज धरान नगर समितिको सचिव।
हजुर हजुर,
अनि यसरी नै भक्तजनहरूलाई पानी खुवाउनु पाउँदा चाहिँ अत्यन्तै खुसी लाग्छ।
अत्यन्तै खुसी लागिरहेको छ होइन। धेरै जसो चाहिँ यहाँनिर विभिन्न किसिमको अब भक्तजनहरू विभिन्न ठाउँबाट आएको हुन्छ होइन।
हजुर हजुर
कतिपयहरूले त अत्यन्तै प्रफुल्लित भएर एकदमै प्रसन्न भएर होइन, खुसी भएर गएकोहरू त्यस्तो क्षणहरू पनि होला नि होइन?
हजुर हजुर हुन्छ। हामीले पानी मात्रै नभएर हामीले क्यालेन्डर पनि बाँड्ने गरेको थियौँ।
ए क्यालेन्डर,
अस्तिको हप्तासम्म चाहिँ हामीले क्यालेन्डर पनि बाँड्यौँ।
हजुर,
हाम्रो दसनामीको क्यालेन्डर चाहिँ सबैको घर घरमा पुगोस् भनेर।
हो,
अनि पानी चाहिँ यसपालि चाहिँ क्यालेन्डर छैन, पानी चाहिँ बाँड्ने चाहिँ हामीले चाहिँ 84-85 कार्टनसम्म पानी बाँड्ने गरेको छौँ होइन।
ए हजुर, बेलुकासम्मै हुन्छ है।
भरे बेलुकासम्मै हुन्छ प्रायः जसो। हजुर बेलुकासम्मै हुन्छ। भक्तजनहरूलाई पानी खुवाउनु पाउँदा चाहिँ खुसी लाग्छ, उहाँहरूले पनि खुसी भएर लिइदिनुहुन्छ।
हजुर,
त्यो भएर अनि भन्दा पनि पानी चाहिँ अब स्वच्छ छ, जसले पनि खानु मिल्छ नि त, त्यो भएर पनि होला उहाँहरूले पनि खुसीको साथ लिइदिनुहुन्छ।
ए हस्, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो सरलाई देखिरहेको छु। सर नमस्कार।
नमस्कार हजुर।
हजुर, अहिले जुन पुण्यको काम गरिरहनु भएको छ होइन, कति सालबाट सुरुवात यसरी तपाईँहरूले चाहिँ पानी वितरण निःशुल्क गरिरहनु भएको छ, सबै जानकारी गराउनुहोस्।
हजुर हजुर हजुर
र कुन नेपाल दसनामी समाजबाट आउनुभएको छ होइन, यो देखियो।
हजुर। नेपाल दसनामी समाजबाट हाम्रो धरान 3 मा हाम्रो चाहिँ स्थापित कार्यालयहरू छ।
हजुर हजुर
हामीले योभन्दा अगाडि पनि 10 वर्ष अगाडिदेखि नै पानी वितरणको कार्यक्रम हामीले गरिरहेछौँ।
हजुर
अहिले चाहिँ देखि चाहिँ हामीले के गर्न थाल्यौँ भने पुरै चारै हप्ता चारैवटा सोमबारमा पानी पर्याप्त मात्रामा सबैलाई पुग्ने गरी एकजनाले 5वटा माग्दा पनि दिने, त्यो तरिकाले हामीले सहुलियत तरिकाले चाहिँ हामीले यो अहिले पानी वितरणको कार्यक्रम गरिरहेको छौँ।
हजुर। हो। ए हजुर हजुर। ए ए ए हजुर हजुर
मेरो नाम चाहिँ भरतनाथ गिरी, म सदस्य।
हजुर। ए तपाईँ नेपाल दशनामी समाजको सदस्य हुनुहुन्छ?
हजुर।
ए
मेरो घर चाहिँ पर्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 1, लक्ष्मी सडक भन्नेमा मेरो घर।
एकमा पर्छ। हजुर। आज कतिजना जति आउनु भएको छ होला हजुरहरू?
हामीहरूको आज लगभग 25 जनाको टिम छ। हाम्रो बजारभरि हरेक संस्थालाई हरेक अप्ठ्यारो परेकोमा चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ।
हजुर। हो। हजुर
हामी क्यालेन्डर पनि बाँड्छौँ, पानी पनि बाँड्छौँ।
हजुर हजुर।
अप्ठ्यारो यहाँ परतिर गाह्रो परेको छ भने हाम्रो सदस्यहरूले पानी उहाँ पनि पठाउँछौँ।
ए हजुर हजुर
यही तरिकाले श्री पिण्डेश्वर महादेवको मन्दिरमा आएर एउटा धर्मको संस्कारको लागि सबैलाई जानकारी पनि होस्, वितरण गर्ने बानी पनि बसालौँ सबैमा भन्ने हाम्रो यो उद्देश्य हो।
हजुर हजुर हजुर
यसले गरिराखेका छौँ, राम्रो छ।
हजुर
हजुरहरूले आएर हामीलाई यदि अन्तर्वार्ता लिइदिएकोमा हामी दशनामीको तर्फबाट यहाँलाई लाखौँ लाख उत्तर उत्तर प्रगति होस्।
हजुर
पत्रकार भाइको नाम
हजुर हजुर। मेरो कैलाश हो, कोका अनलाइन मिडिया, कोका अनलाइन।
लु, तपाईँलाई पनि एकदम पिण्डेश्वर महादेवले रक्षा गर्नु, सम्पूर्ण परिवारमा विकास होस्, रोग नलागोस्।
हजुर हजुर हस्, धन्यवाद सर, धन्यवाद है त।
ल धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले नेपाल दशनामी समाज नगर समिति धरान सुनसरी निःशुल्क पानी वितरण गरिरहनु भएको छ। अत्यन्तै महान कार्य गरिरहनु भएको छ। अहिले सर म्याडमहरूले सबै जानकारी गराउनु भएको छ र मैले देखाइरहेको छु यो फ्रेममा पानी यसरी उहाँले चाहिँ एकदमै मजाले मिलाएर चाहिँ वितरण गरिरहेको दृश्य म तपाईँहरूलाई देखाएँ। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर निकै मात्रामा लाइन हामी देख्न सक्छौँ यहाँनिर। पक्कै पनि आज अन्तिम भएकोले गर्दा पनि होला यति साह्रो भिड हामी देख्न सक्छौँ यहाँनिर। निकै नै विभिन्न ठाउँबाट चाहिँ आज बोलबमको अन्तिम दिन भएकोले गर्दा चाहिँ यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। यहाँनिर निकै लामो लाइन छ यहाँनिर। यहाँनिर कहाँबाट आउनुभएको म केही विचारहरू पनि लिनेछु। पक्कै पनि अत्यन्तै खुसीको कुरा हो। यसरी पिण्डेश्वरमा चाहिँ हजारौँ भक्तजनहरू आएर चाहिँ यहाँनिर पूजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ होइन। यो अत्यन्तै सुखद पक्ष हो। दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार हजुर। इटहरीबाट आएको।
इटहरीबाट।
हजुर।
आज बोलबमको अन्तिम दिन हो दिदी?
हजुर भन्छन्।
ए हजुर, कतिजना आउनुभयो?
हामी फ्यामिलीबाट दुईजना आएको छौँ।
दुईजना आउनुभएछ।
हजुर।
हजुरको शुभ नाम?
मेरो टिकामाया कार्की हो।
टिकामाया कार्की। आज निकै सङ्ख्यामा चाहिँ लाइन छ होइन?
हजुर।
कति बजेबाट बस्नुभएको लाइन?
भर्खर भयो होला यस्तो है भाइ, आधी घन्टा जस्तो।
आधी घन्टा जति भयो नि।
आधी घन्टा जस्तो भयो।
हजुर हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, यहाँनिर हामी देख्न सक्छौँ निकै मात्रामा चाहिँ लाइन छ यहाँनिर। ल एकदम भिडाम भिड छ यहाँनिर हामी देख्न सक्छौँ। ल यहाँनिर चाहिँ लाइन छ एकदमै। नमस्कार भाइ, आरामै? कहाँबाट हजुर?
म गौरीगञ्ज।
गौरीगञ्जबाट। आजै आएको?
आजै आएको।
आजै है। कति भयो, कति बजेबाट लाइन बसेको
ए 10 मिनट भयो, 10 मिनट भयो।
हो? हो ए, कस्तो छ नि? ठिकै छ होइन? लाइन सर्दैछ नि? ए ल हस्। ल दर्शक महानुभावहरू, यहाँनिर विभिन्न ठाउँमा। नमस्कार दिदी, नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छु दाजु।
हजुरको शुभ नाम?
बबिता राई।
कहाँबाट आउनुभयो?
म यहाँ धरान 14बाट हो।
14बाट। कति बजेबाट लाइन बस्नुभयो?
भर्खर भयो हामी त भर्खर।
ए भर्खर आएको लाइन है?
हजुर, घरको काम सकेर हिँड्दाखेरि।
ए ए
हजुर, अरू बेला चाहिँ अब श्रमदानमा चाहिँ बिहानै हिँडिन्थ्यो, आज चाहिँ भर्खर आएको।
ए हजुर, ए हजुर, ल हस्। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी लाइन हामी देख्न सक्छौँ। निकै मात्रामा चाहिँ लाइन यसरी लागेर अगाडि बढिरहेका छन्। पालो छिट्टै आउने रहेछ, एकदमै छिटो सरिरहेको छ लाइन चाहिँ। ल निकै मात्रामा यहाँनिर हामी देख्न सक्छौँ एकदम छिटो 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 लाइन गइरहेको छ। ल हेर्नुहोस् है, भरि भराउ छ, भरि भराउ छ यहाँनिर। हजारौँ श्रमदाताहरू जस्तै यहाँनिर पनि हजारौँ भक्तजनहरू हुनुहुन्छ पिण्डेश्वरमा। जुन मेयर हर्क साम्पाङको जुन श्रमदान अभियानमा चाहिँ श्रमदाताहरू आए जस्तै यहाँनिर त्योभन्दा पनि दोब्बर यहाँनिर भक्तजनहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। हेलो, नमस्कार, कहाँबाट आउनुभयो हजुर?
ए नमस्कार मामा, धरान बिचबाट है आज पिण्डेश्वर धाममा।
अनि के लाइनमा कि लाइन बाहिर जस्तो देख्छु त?
होइन होइन, लाइन बाहिर होइन, लाइनमै हो। अहिले थोरै काम परेर निस्केँ।
ए, अनि के छ नाम के हो?
मेरो देवीराम निरौला हो।
कतिजना आउनुभयो?
म एक्लै छु आज,
आज एक्लै हो?
एक्लै छु।
ए, अनि
कोही साथीहरू यता छिरिसक्यो।
आज बोलबमको अन्तिम दिन कस्तो लागिरहेको छ? धेरै छ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा मान्छेहरू आइरहेको छ होइन?
आज त सङ्ख्या एकदम पहिलाको तुलनामा त छैन भनौँ न, एकदम भिडभाड थियो पोहोर साल, यसपालि ठिकै छ। पानी परेर खासै
यसपालि ठिक छ। सुरु दिनदेखि नै सोमबार सोमबार आइन्छ कि आज मात्रै हो यो अन्तिम सोमबार?
होइन। मेरो अन्तिम सोमबार हो यो, अन्तिम सोमबार मात्रै हो।
ए,
घरिघरि आउनु हुँदैन।
भनेपछि अहिले धरान कहाँबाट अरे?
धरान 20
धरान 20बाट। अनि लाइन कति बजेबाट कति बजेसम्म?
लाइन भनेको लगभग 3 बजेबाटै छ,
3 बजेबाटै लाइन छ है?
3 बजेबाटै लाइन छ, तर म 4 बजे आएको।
ए, 4 बजेको अहिलेसम्म पालो आएको छैन?
पालो लगभग आइसकेको हो, अब आइसक्नु आँट्यो।
ए, ल ल, धन्यवाद।
ल।
दर्शक महानुभावहरू, अहिले चाहिँ म पिण्डेश्वरमा आएर भक्तजनहरूको चाहिँ प्रतिक्रियाहरू लिइरहेको छु। कति बजेबाट लाइनमा आएको, के कस्तो छ भन्ने कुरा पनि मैले लिइरहेको छु यहाँनिर। र निकै मात्रामा हामी देख्न सक्छौँ। ल, यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ यहाँनिर लाइन। ल, यहाँनिर नासपतिहरू पनि बेचिरहेको हामी देख्न सक्छौँ यहाँनिर। यहाँनिर हेर्नुहोस्, नासपतिहरू छ यहाँनिर, डल्ले खोर्सानी यहाँनिर यसरी चाहिँ बेचिरहनु भएको छ। डल्ले खोर्सानीहरू पनि हामी देख्न सक्छौँ। र यहाँनिर निकै मात्रामा चाहिँ भक्तजनहरूको उपस्थिति रहेको छ यहाँ दर्शन गर्नको लागि पिण्डेश्वरमा। र यहाँ हामी देख्न सक्छौँ यहाँनिर विभिन्न दोकानहरू छ यहाँनिर। ल, एकदमै रमाइलो माहौल छ यहाँनिर। ल गजबले। ल, यहाँ माथि पनि निकै छ भक्तजनहरू होइन, जताततै भक्तजनहरू यहाँनिर दर्शन गर्नको लागि आउनुभएको छ। बोलबमको अन्तिम दिन भएकोले गर्दा पनि यहाँनिर निकै नै भिडभाड छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर खेलौनाहरू पनि बेचिरहेको, बाँसुरी मुरालीहरू पनि हामी देख्न सक्छौँ यहाँ। नेपाल अग्रवाल सभा धरान नेपाल यहाँनिर। ल हेर्नुहोस्, धमाधम।
अब भोलि भेटौँ न छिटै, म फर्केको।
हजुर, ल जानुभयो? ल हस् हस्। ल यहाँनिर।